जस्तो अलि लग्ने मान्छे जस्तो हाँहा र हुँ गर्दै उकालो गयो अरे।
अँ।
अनि फेरि त्यो एउटा भरे यता झऱ्यो अरे के त्यो। अनि भरे आइमे गयो अरे, आइमे।
उम्,
अनि भरे बच्चाहरू च्याङ च्याङ गरेर गयो। अनि उज्यालो भएछ भनेर यसो हेर्दा त के को उज्यालो हुनु, 12 बजेको।
उम्,
अनि त्यति गर्दा गर्दै आमाले खाना ल्याउँछ भन्दा भन्दै त्यति उज्यालो भइसक्यो।
उम्,
अनि खाना पाउनु भएन। अनि 10 बजेसम्म पनि खाना आइपुगेन बिहानको।
अँ,
अनि नआउँदाखेरि आमाले माथि गोलाइबाट यसरी हेर्नु जाँदाखेरि अब त मेरो हजुरआमा माइजूले खाना ल्याइदिनु भयो होला भनेर हेर्नु जाँदा त लास ल्याउँदो रहेछ अरे।
अँ,
अगाडि यति र ऊ त्यो जतिमा केटी हिँड्दैछ, ऊ त्यो पारी जतिमा हेर्नुहोस् यतिमा है।
अँ, अँ, अँ,
अनि त्यो ड्राइभर चाहिँ यसरी हिँड्दैछ, कति चुवाक केटी रहेछ यो।
उम्,
अनि चाबी पनि बजाउँदै हिँड्छ।
गाडीको चाबी।
अलिक त्यति पुग्छ केटी त्यति पुगिहाल्यो, अलिक भेट्छु भने केटी अलि भागिहाल्यो।
उम्,
भाग्दा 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 अब टाउनमा पुग्यो।
उम्,
टाउनमा पुग्ने बेलामा त्यहाँ टोइलेट रहेछ।
अँ,
त्यो केटी स्वात्तै पसेको छ अरे टोइलेटमा है।
अँ, अँ,
अनि त्यो केटो उसलाई पनि अलिकति पिसाब लागेको थियो कि के भएको थियो कसरी के हो त्यो चाहिँ म जान्दिनँ।
उम्,
ड्राइभरले चाहिँ त्यो केटी निक्लिन्छ भनेर रुँगिरहँदो रहेछ।
अँ, टोइलेटमा बाहिरपट्टि।
आधा घन्टा भइसक्यो त्यो केटी निक्लिँदैन।
अँ,
निक्लेपछि त उसले गर्दा यसो उघारे छैन मान्छे,
उम्,
त्यहाँ एउटा जिउ फुल्यो अरे क्या।
अँ,
डक्टर भनेको रोगका यस्ता बिग्रेका लडेका पडेका त्यस्ता कुराहरूलाई चाहिँ सुधार गर्ने हो।
उम्,
रोग चाहिँ हुँदैन, रोग चाहिँ डक्टरले गर्ने हो। यस्ता बिगार यस्ता यस्तो के के गर्ने चाहिँ झाँक्रीहरू नै हो।
ल।
मलाई एउटा केटी आउँछ, 12 बजे आउँछ, मसँग सुत्छ बस्छ यति बजेसम्म। सब हामी बस्छौँ खान्छौँ रमाउँछौँ। अब उहिलेको मान्छे त धेरै बाठो नपढे पनि होइन।
अँ,
अनि के के गर्नु भन्दाखेरि उसको डोडालो छाम्नु चाहिँ दिँदैन भन्यो।
ए ए ए अँ,
सबै दिन्छ, डोडालो छुनु दिँदैन भन्यो।
हो, अँ,
किन भन्दाखेरि त्यो खोक्रो हुन्छ अरे उता, यसो गर्दा छुनु दिँदैन अरे, तर सबै कुरा दिन्छन् अरे।
ए, उम्,
हो अब तँलाई चाहिँ यसले अब 6 महिना 1 वर्षभित्र त्यसले लानै खोजेको रहेछ नि।
उम्,
अनि ठुलो एउटा लामा भयो, ठिक छ अब उपचार गर्नुपर्छ, यो डक्टरी लाइनबाट हुँदैन। अब धागो ल्याऊ, लामो धागो ल्याऊ,
अँ,
त्यो आउँछ, त्यसको दाहिने खुट्टामा थाहा नपाउने गरी बाँधिदेऊ,
उम्,
हुन्छ हुन्छ। अनि कहाँबाट आएको रहेछ भने पत्ता लगाउनुको लागि के हजुर सर।
उम्,
अनि त त्यो धागोमा त पहिलाउँदै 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 गएको त त्यो वायु जागित्र भएर मरेको रहेछ के।
उम्,
त्यो चाहिँ तपाईँको वायु जागित्र भनेको त्यो कसैले मार्नु सक्दैन, जागित्र भन्छ। जागित्र भने जागेर हिँड्ने कि, यस्ता जागित्र भूतहरू भन्छन् विभिन्न भन्छन्।
अँ,
यी चाहिँ भयो यस्तो भएर नै। अनि पछि चाहिँ तब त भेटेछ, खुनेर हेर्दाखेरि त्यो झार्ने गएको लाएर खुनेर लामा त्यसको शरीर त खुनै खुन, रगतै रगत। उसले कहाँ हिँडेको छ त्यो माटो टिपे, टिपेर जपेर ठ्याक्कै राखेको थिएँ।
अँ, अँ,
सट्टै ऊ आउँदाखेरि नदेखि सट्ट गरेको। भोलिपल्ट उसले के भन्यो मलाई, फिल्म हेर्न जाउँ भन्नुभयो।
यो मान्छेहरू यहाँको मर्ने यो ठाउँको एउटा पहिचान चाहिँ के छ भन्नुहुन्छ भने यो काठ, यो मैले यो यहाँ यो कफनमा मान्छे मर्नु छ भने एउटा सूचना चाहिँ हामीले पाइहाल्थ्यौँ।
ए भनेपछि के कस्तो आवाजहरू कि?
एउटा के फेउरा कराउने क्या,
ए बेलुका राति
फेउरो कराउने र हुचिल कराएपछि फरक्कै खाँदैन यो ठाउँमा।
बाँसघारीमा फ्याउरो अथवा हुचिल करायो भने
हुचिल होइन, त्यो फेउरो र त्यो हाप्सिलो
हप्सिलो भनेको फ्याउरो जस्तै त्यो।
हजुर कराउने, त्यो गरेर चाहिँ 2-3 दिनमा मान्छे चिप्ल्यो, त्यस्तो थियो।
ए त्यस्तो सङ्केतहरू चाहिँ
अनि त्यो बाटोमा अनि यताउति त्यो मान्छे चाहिँ तर्साउने गर्ने चाहिँ एउटा चाहिँ के सूचना गर्थ्यौँ त्यहाँ हामीले, त्यो मान्छेले सिटी मारेको जस्तो गर्ने हजुर।
बाटोमा।
मान्छेले सिसी गर्छ नि, हो त्यस्तो गर्ने क्या।
त्यो अनुभव तपाईँलाई थाहा छ है बुवा?
रुइरहे यो कसले सुशीला गर्यो भन्छ, कसले गर्यो भन्यो, कसले पनि गरेको छैन, थाहा पाउनुभयो अब तिमीहरूले भन्यो, अँ भन्छ। त्यसो चाहिँ गर्ने सर होइन। यो कपनमा अहिले
अनि यो च्यान डाँडातिर तपाईँ राति एक्लै यात्रा पऱ्यो होला नि बुवा, च्यान डाँडाको बाटो हुँदै
यो बाटो हिँडेँ नि थियो, मलाई डर लाग्दैन अहिले त। अहिले त तपाईँको यो त धेरै राम्रो हजुर।
अहिले त सहर भयो होइन, गाडी चल्ने भयो।
अहिले तपाईँको 12-1 बजेसम्म यो डाँडा झन्डा डाँडामा मान्छेहरू हुन्छन्। यसमा यो ठाउँमा पनि 10-11 बजेसम्म मान्छेहरू हुन्छन्। म कहिले स्कुटर लिएर आउँछु, यहाँ एउटा पानी लगेर जान्छु कहिले। म 70 वर्ष पुगेँ हजुर सर,
ओहो है बुवा।
70 वर्ष पुगेँ। अनि मैले चाहिँ के हो, मैले चाहिँ के भन्छु भने अब मलाई हिक्मत छ हजुर। हजुर म यस्ता बुढो भएँ भनेर मलाई भन्छ बुढो बुढो भन्छ है मलाई, म किन बुढो भन्छ भनेर जस्तो लाग्छ।
अनि बुवा त्यो अघि तपाईँले त्यो बाटोमा भूत सुसेलेको जस्तो आवाज आउने होइन, तपाईँले मात्रै सुन्नुभयो कि अर्को कसैले चाहिँ सुनेको र तपाईँले भन्नु उहाँहरूले भन्दै थाहा पाउनु भयो आफैले पनि?
हजुर हजुर थाहा पाउँछ भन्दैन कि म चाहिँ अब मेरो घर माथि अप छ नि त, म यसो बाटोमा हेर्छु को मान्छे हिँड्यो के भन्नु सबै देखिहाल्छु, मान्छे छैन होइन।
तर सुसेलेको छ होइन, गाउँमा मान्छे मर्नु छ भने चाहिँ हप्सिलो गराउने, फ्याउरो गराउने होइन, हुचिल गराएपछि चाहिँ पहिला पहिला त त्यस्तै बुढापाकाहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो नि होइन, केही बाँस पड्किने त्यस्तो त्यस्तो।
हजुर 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 सर, हजुर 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 सर, हजुर त्यो त्यस्तो हुन्थ्यो सर। अनि यहाँनिर त कोही मान्छे जग्गा किन्नु मान्दैन थियो यो ठाउँमा। अब यो बाहिरका मान्छेहरू आएपछि यो भरेको हुन् यी, नभए यहाँ जग्गा किन्नु पनि मान्दैन थियो। अब त्यस टाइममा हामीसँग पैसा होइन सर, अब अलिकति विकट, अलिकति हजुरले पैसा धेरै बोक्नुभयो भने पनि खतरा भइहाल्ने होइन, कसै ज्यान जोगाउनु पनि खतरा भइहाल्ने।
के भूतै आउँछ भनेर कि विकट त्यो बेलाको? चोर डाका लाग्ने त्यो बेला है।
हजुर डाका त त्यो के भन्छ त्यसलाई, डाका भन्ने त हुँदैन, डाका चाहिँ ठुलो हुन्, डाका है सर।
डाका यो चाहिँ
डाका भन्यो भने नि रिसाउनु चाहिँ हुँदैन, डाका भनेको धेरै बुद्धिजीवी डाका हुन्छ
ठुलो ठुलो गाउँ नै लुट्ने चाहिँ डाका, यो चाहिँ सडकमा बाटोमा एउटा दुइटा।
होइन। त्यो ब्याङ स्याङ या त ठुलो आइडिया त्यस्तो हो, यो चाहिँ डाका हुन्। अनि यो लुट्ने सुट्ने चाहिँ यो लुटाराहरू चाहिँ त्यो, अनि खोज्ने चोरहरू डाका भन्छ नि, त्यो डाका होस् भन्छ नि मान्छे।
त्यो चाहिँ ठुलै मान्छे भयो त्यो चाहिँ।
आफै कहाँ डाका भनेको त सानो हो त, अनि सानो मान्छेले कहाँ चोर्नु सकिन्छ? डाका भने त यी देख्नुभयो नि नेताजीहरू,
अहिलेको डाकाहरू होइन।
डाका चाहिँ यिनीहरू।
अनि बुवा मैले अघि च्यान डाँडाको कुरा गर्दै त्यो भूतको कुरा, त्यो तर्सन कुरा गर्दै थिएँ नि, अनि त्यो च्यान डाँडातिर तपाईँहरूले मरेको मान्छे लासहरू लाने बेलामा त्यस्तो तर्साउने त्यस्तो केही छ घटना तपाईँलाई?
ज्यू होइन, हाम्रो यो तामाङ होइन, नै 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 नै
जस्तो कुनै बेला अर्को जातिको मान्छेहरू बित्दाखेरि च्यान डाँडा प्रायः जस्तो यसो डाँडामा त तामाङहरूको ल्याउँछ होइन, छेत्री बाहुनको भए त पशुपतितिर खोलातिर पुग्छ।
होइन सर, यो हाम्रो यो तामाङहरूकोमा चाहिँ त्यस्तो तर्साउने अर्साउने चाहिँ हुँदैन है। उनीहरूले काम पुऱ्याइहाल्छ। हाम्रो राई लिम्बूको र तामाङहरूको चाहिँ काण्ड पुऱ्याइदिइहाल्छ। त्यो तर्साउने त्यो उसले तर्साएको होइन नि सर,
भूतले तर्साउने, त्यो मरेको आत्माले तर्साउने भन्थ्यो क्या।
त्यो उसले तर्साएको होइन नि सर, तर्साएको होइन नि त्यो त, त्यो उसको आत्माले तर्साएकै होइन नि। तर्साउने भन्ने त्यो एउटा त्यो शैतान हुन्छ नि, शैतानले तर्साउने हो।
ए
शैतान त्यो उसलाई चाहिँ लिनु, शैतान भनेपछि हजुरको अब त्यो लास छ नि हजुर, आज यो मान्छे यहाँनिर मर्नु छ भने त्यो शैतान लिनु आउँछ।
डाँडामै बस्ने खाले भनौँ न त्यो पनि।
अनि त्यसले गर्दाखेरि बत्ती बालेर वरिपरि हजुरको त सिस्टम छ नि त कति राम्रो होइन, हो त्यसरी राख्नुपर्छ।
बुवा अनि त्यो बेला पहिला त त्यो खोलातिर यस्तो डाँडातिर मुर्कट्टहरू आउने भन्नुहुन्थ्यो नि। तपाईँले पनि अब पहिलाको तपाईँभन्दा अब तपाईँ आफैले 70 वर्ष हुनुभएको छ होइन, तपाईँको बुवा हजुरबुवाहरूले त सुनाउनु हुन्थ्यो होला नि हजुरआमाहरूले।
आमाले त भन्नुहुन्थ्यो, मैले त देखेको छुइनँ सर है। मलाई चाहिँ यस्ता भूत प्रेतले मलाई चाहिँ आज देखा परेको छैन।
जस हजुरआमाहरूले सुनाउनु भएको कथा चाहिँ तपाईँलाई याद छ नि?
आमाले चाहिँ भन्नुभयो। अनि बेसी अरे तल यो गौशाला जतिमा खेतबारी खेत अरे तल, अनि अलि यता च्यान डाँडा थियो अरे, अनि थियो अरे, अनि यतापट्टि थियो अरे खेत थियो अरे, अनि भैँसी दुई चारवटा, बस्तु चार पाँचवटा, कुकुर थियो अरे। अनि हाम्रो आमा चाहिँ सानो सानो हुनुहुन्थ्यो अरे। अनि यता यत्रो मुढा चाहिँ बालिदिनु भयो अरे त्यो माइजूले। अनि म अहिले खाना लिएर आउँछु है भन्नुभयो अरे, खाना ल्याउनु भएन अरे।
ए
अनि आमालाई बहुत डर लाग्यो अरे। अनि त्यो मान्छे त तरेली तरेली हिँड्छ अरे त्यहाँ त्यो ठाउँमा। अनि बुढो केटाहरू जस्तो अलिक लग्ने मान्छे जस्तो हाँहा र हुँ गर्दै उकालो गयो अरे। अनि फेरि त्यो एउटा भरे यता झऱ्यो अरे के त्यो, अनि भरे आइमे गयो अरे, आइमे। अनि भरे ए बच्चाहरू च्याङ च्याङ गरेर गयो। अनि उज्यालो भएछ भनेर यसो हेर्दा त के को उज्यालो हुनु, 12 बजेको। अनि त्यति गर्दा गर्दै आमाले खाना ल्याउँछ भन्दा भन्दै त्यति उज्यालो भइसक्यो। अनि खाना पाउनु भएन। अनि 10 बजेसम्म पनि खाना आइपुगेन बिहानको। अनि नआउँदाखेरि आमाले माथि गोलाइबाट यसरी हेर्नु जाँदाखेरि अब त मेरो हजुर माइजूले खाना ल्याइदिनु भयो होला भनेर हेर्नु जाँदा त लास ल्याउँदो रहेछ अरे। अनि त्यो मसानहरूले चाहिँ त्यस्तो चाल गर्छ सर रहेछ।
ए
मसानहरूले बहुत मान्छे मऱ्यो भने त्यो लान्छ क्या हजुर। अनि उहिले
त्यो जीवित मान्छेहरूलाई झुक्क्याउने होइन, छक्क्याउने।
त्यो भूत त्यो त्यस्तो हुन्छ रहेछ अरे के त्यो भन्छ।
खाना ल्याउँछ भन्यो ल्याउँदै नल्याउने, रातको 12 बज्यो भयो पनि आएको छैन, हुँदा हुँदै उज्यालो भयो,
हजुर हजुर हजुर, त्यसरी आएको छैन। आमालाई डर लाग्यो। आमा चाहिँ वरिपरि बस्तु छ अरे, भैँसी कुकुर छ अरे दुईवटा है।
खाना आउँछ भन्दै बस्दै होइन।
आमा त के अब 12 बजीसम्म के आउँछ, बिहानको 10 बजे पनि नल्याउँदा यसो जाँदा त लास पो ल्याउँदो रहेछ अरे।
ओहो
अनि त्यहाँ फनक्क फर्केर आएँ। अनि त्यहाँबाट पछि म त धेरै घटना पनि भयो। अनि घरमा जाऊ भन्ने, सानो छु, अनि यस्तो पछाडि लट्ठी हल्लाउँदै हिँड्थेँ म त डरले।
ए हजुरआमाको कथा सुनेर चाहिँ तपाईँ चाहिँ, ए तपाईँको आमाको कथा सुनेर चाहिँ तपाईँ चाहिँ डरले पछाडिबाट आउँछ भनेर।
अनि मेरो आमाको होइन होइन, उसले आमाले भन्नु, म त कहाँ डराउने, मलाई डर लागेर भने, मलाई चाहिँ डर लाग्यो भने चाहिँ खुकुरी हातमा लिने क्या, आँखा चिम गरेर हिँड्ने क्या राति।
डर नलाग्यो भने जस हल्लाएर चाहिँ हिँड्ने आमाको।
त्यो सैतानहरूले चाहिँ आँखा बन्द गरिदिन्छ नि हजुर, त्यस्ता त्यसरी हिँड्थेँ सर है।
अनि तपाईँलाई चाहिँ अब डरै नलागे पनि जस तर्साएको चाहिँ छ कि छैन भूतले बुवा?
म छैन सर, छैन छैन,
ए तर्साएको पनि छैन, नडराउने मान्छेले चाहिँ नतर्साउने रहेछ क्या अरे।
होइन।
होइन बुवा?
छैन होइन, त्यो कमजोरी मान्छे।
अरूहरूलाई त त्यो डराउनेहरूलाई त तर्साउँछ भन्थ्यो, तपाईँ चाहिँ अब डरै नलाग्ने रहेछ नि त।
हजुर त्यो
आमाले कथा सुनाउनु भयो भने तपाईँ बरु खुकुरी चम्काएर हिँड्ने होइन हावामा।
हजुर। अनि त्यो यस्तो चाहिँ रहेछ सर, अनि यस्तो बाटो छ नि, यस्तो यस्तो यो मूल बाटो तल लास लाने, यो बाटो मेरो आमा आउँदैछ, यो ठाउँबाट यो चाहिँ सानो निकास बाटो उता जाने है। अनि मेरो आमा यो ठ्याक्कै आइपुग्नु भयो, यो धारोपट्टि यतापट्टि धारो जाने ठाउँ पो हो नि। उताबाट आउँदाखेरि आउनु त्यहाँबाट एकजना मान्छे यत्रो आयो अरे, अन्त ठ्याङ्ग उयो त ठुलो भइहाल्यो अरे त्यो म
चौबाटोमा गाउँमा त्यो आमाले नै देख्नु भएको थियो पनि।
ठ्याङ्ग आएछ। अनि त्यहाँबाट त्यो त्यहाँ ठ्याक्क आमा कहाँ लिनुभयो अरे, अनि घर चाहिँ उ त्यतिमा अब के आयो त्यो मान्छे चाहिँ बिस्तारै बिस्तारै अलि माथि भयो अरे, भुइँसम्म कपाल भएको, अनि दारा चाहिँ त्यो देखायो अरे।
ए
अनि आमा तर्सेर धेरै बिमारी भएछ त्यति बेला, धामी झाँक्री कडा। अनि उनीहरूले भने त्यो मुर्कुटाले भेटेछ, मुर्कुटा लागेको छ, त्यो ठिक हुन्छ भनेर आमाले कुरा गर्नु, मुर्कुटा हुन्छ तपाईँको यो सैतान भूतहरूले चाहिँ सुँगुर देखाउँछ अरे, कुखुरा देखाउँछ अरे, बाख्रा देखाउँछ अरे है। हजुर सर।
आमाले त त्यो भूत पनि अघिको जस्तो मुर्कुट्टा देख्दाखेरि चाहिँ बिरामी हुनुभयो आमा।
भयो भयो भयो,
धामी झाँक्रीले फु मन्त्र गरेपछि चाहिँ
निको पारे, निको पारे। किनभने सर यो मैले भन्छ नि, रोग चाहिँ डक्टरहरूले निको पार्ने रोग।
रोग चाहिँ
यस्ता लगानी छ नि हजुर, लगानी यस्ता भूत परेत अनि बिगार यस्ता विभिन्न जडीबुटी यस्तो झामी झाँक्रीले नै ठिक गर्ने हो यो, अरूले हुँदैन है।
अहिले पनि धामी झाँक्री त धेरै छ बुवा होइन? अहिले त भूत आउन कम गर्यो जस्तो लाग्छ, कथा पनि त्यति सुन्दैनन् अहिले त।
अहिले केटाहरूले बुझ्दैनन्, अहिले भन्नु मान्दैनन्, बुझ्दा कहाँ छ भन्छ।
अनि बुवा यो काठमाडौँमा त पहिला त किचकन्ने आउँछ भने त तपाईँ त उहिले नै अब त्यो 40 सालमै काठमाडौँ झर्दाखेरि त।
होइन सर, हुन्छ त्यो यस्तो हजुर, त्यो कस्तो भन्नुहुन्छ भने हजुर कन्या केटा हुनुहुन्छ नि त, कन्या केटाहरूलाई चाहिँ पछ्याउने हो नि त।
ए किचकन्नेले।
अन्त हजुर राम्रो मान्छे हो नि त, कन्या केटा होइन त, कन्या केटाहरूलाई त अनि पछ्याउँछ नि त। अनि त्यसले गर्दाखेरि टिचरले पनि जोसुकैलाई कहाँ हो त, कन्या केटाहरूलाई त पछ्याउने। हजुर त होसियार
त्यही त किचकन्ने चाहिँ फेरि काठमाडौँमै बढी आउँथ्यो अरे पहिला,
टोइलेटमा पाउने कि त्यो टोइलेट।
विशेष टोइलेटमा आउने रे राति।
अनि यो चाहिँ एउटा कुरा गरिदिन्छु ल सर, सुनिरहनु।
ओके।
यो सुके यो भन्ने ठाउँ इन्डियामा पोखरेबुङबाट एउटा ड्राइभर आयो।
अँ
अब यहाँ चाहिँ यहाँको ड्राइभरहरू चाहिँ मान्छे लफङ्गाहरू हुन्,
अँ
आफ्नो सजेर हिँड्नु नजान्ने। अब पोखरेबुङतिर उता इन्डियामा चाहिँ तपाईँको ड्राइभिङहरू त गर्नेहरू त एकदम राम्रो लुगा लाएर राम्रो गरेर टपबुटहरू लाएर हिँड्छन् नि है, हजुर जस्तै है, टक्क राम्रो गरेर हिँड्छन्।
म त छैन त्यति टप। अँ
अनि ड्राइभर बन्छ, पैसा हुन्छ, गाडी चलाउँछ। कि केटी रहेछ त्यो चाहिँ अगाडि यतिर ऊ त्यो जतिमा केटी हिँड्दैछ, ऊ त्यो पारी जतिमा हेर्नुहोस् यतिमा है।
अँ अँ अँ
अनि त्यो ड्राइभर चाहिँ यसरी हिँड्दैछ, कति चुवाक केटी रहेछ यो। अनि ठ्याक्क चाबी पनि बजाउँदै हिँड्छ।
गाडीको चाबी।
अलिक त्यति पुग्छ केटी त्यति पुगिहाल्ने, अलिक भेट्छु भने केटी अलिक भागिहाल्यो। भाग्दा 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 अब टाउनमा पुग्यो। टाउनमा पुग्ने बेलामा त्यहाँ टोइलेट रहेछ,
अँ
त्यो केटी स्वात्तै पसेको छ अरे टोइलेटमा है।
अँ अँ
अनि त्यो अनि केटो उसलाई पनि अलिकति पिसाब लागेको थियो कि के भएको थियो, कसरी के हो त्यो चाहिँ म जान्दिनँ। ड्राइभरले चाहिँ त्यो केटी निक्लिन्छ भनेर रुँगिरहँदो रहेछ।
अँ टोइलेटमा बाहिरपट्टि।
आधा घन्टा भइसक्यो त्यो केटी निक्लिँदैन।
अँ
निक्लेपछि त उसले गर्दा यसो उघारे छैन मान्छे,
ल।
त्यहाँ एउटा जिउ फुल्यो अरे क्या।
अँ
अनि त्यो बिमारी भएँ म भन्थ्यो सर है।
केटी मान्छे टोइलेटमा पस्यो, अब निस्किन्छ कुरा गर्छु भन्दा आधा घन्टासम्म बस्दा पनि ननिस्केपछि खोलेर हेर्दा चाहिँ मान्छे छैन,
पस्यो। हजुर हजुर, छैन सर, त्यस्तो के किस गर्ने
किच गर्नै पऱ्यो त्यो पनि। पछि बिरामी भयो त्यो टाइपको।
बिमारी भयो नि, डर्स्यो नि त, डराइहाल्यो नि। अनि यो चाहिँ सत्य कुरा अरे उहिलेको कुरा है। अब एउटा भनौँ त्यही कुरा गर्छु ल सर है, के हुँदैन।
हुन्छ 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 भन्नुहोस्।
कथा कतिवटा छ भन्नु।
के भएछ भन्नुहुन्छ अरे भन्दाखेरि हजुरहरू जस्तै यङ एकदम जवान केटाहरू हुनुहुन्थ्यो राम्रो। अनि एउटा जवान केटा छ अरे, राम्रो केटो, त्यस्तो खाइलाग्दो राम्रो मान्छे त सुकेर यत्रो भइसक्यो अरे होइन, केङ्ग्रिङ्ग दाउरा जस्तो छ अरे। अनि तैँले खाएको केमा जान्छु तैँले अनि कहिले भन्दैन अरे। त्यो केटी चाहिँ उसको प्रेमी रहेछ है, त्यो प्रेम त्यसले लानु आँटिसकेको रहेछ त्यो केटा। अनि नताटी भन् भन्यो, भन्नै भन्दैन रहेछ उसले, नताटी भन् त भन्यो। मलाई एउटा केटी आउँछ, 12 बजे आउँछ, मसँग सुत्छ बस्छ यति बजीसम्म, सब हामी बस्छौँ खान्छौँ रमाउँछौँ। अब उहिलेको मान्छे त धेरै बाठो नपढे पनि होइन। अनि के के गर्नु भन्दाखेरि उसको डोडालो छाम्नु चाहिँ दिँदैन भन्यो,
ए ए ए अँ
सबै दिन्छ डोडालो छुनु दिँदैन भन्यो।
ओ ओ
किन भन्दाखेरि त्यो खोक्रो हुन्छ अरे उता, यसो गर्दा छुनु दिँदैन अरे, तर सबै कुरा दिन्छन् अरे।
ए
हो अब तँलाई चाहिँ यसले अब 6 महिना 1 वर्षभित्र त्यसले लानै खोजेको रहेछ नि। अनि ठुलो एउटा लामा भयो, ठिक छ अब उपचार गर्नुपर्छ, यो डक्टरी लाइनबाट हुँदैन, अब धागो ल्याऊ, लामो धागो ल्याऊ, त्यो आउँछ, त्यसको दाहिने खुट्टामा थाहा नपाउने गरी बाँधिदेऊ, हुन्छ भन्दा हुन्छ। अनि कहाँबाट आएको रहेछ भने पत्ता लगाउनुको लागि के हजुर सर। अनि त त्यो धागोमा त पहिलाउँदै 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 गएको त त्यो वायु जागित्र भएर मरेको रहेछ के। त्यो चाहिँ तपाईँको वायु जागित्र भनेको त्यो कसैले मार्नु सक्दैन, जागित्र भन्छ। जागित्र भने जागेर हिँड्ने कि, यस्ता जागित्र भूतहरू भन्छन् विभिन्न भन्छ। यी चाहिँ भयो यस्तो भएर नै। अनि पछि चाहिँ तर त भेटेछ, खुनेर हेर्दाखेरि त्यो झामी झाँक्री लाएर खुनेर लामा त्यसको शरीर त खुनै खुन रगतै रगत जागेको रहेछ। अनि त्यहाँबाट चाहिँ अब यो चाहिँ ढुट्टो हामीले डढाउनु पर्छ भनेर जपेर खुनेर त्यसलाई ढुट्टो डढाएर शेष गरेपछि त्यो मान्छे बाँच्यो। अनि त्यसले गर्दा यो लासहरू पनि त अनि डढाउनु पर्छ हजुरहरूको डढाउँछ, नेवारहरूको पनि डढाउँछ, लिम्बू राई गिरी यिनीहरूको डढाउँदैन है सर, हुँदैन, डढाउनै हुँदैन। अनि हाम्रो चाहिँ जाग्नु पनि जाग्दैन,
ए भनेपछि त्यो लास डढाउनको कारण चाहिँ त्यो अघिको जस्तो जागृत भूत आउने कारणले गर्दा डढाउने सिस्टम बसालेको रहेछ भनेर बुझ्नु पऱ्यो हामीले है।
डढाएको यो। हो हजुर हजुर, त्यसले डढाउनै पर्छ।
आधा कोल्चे छोड्नु पनि हुँदैन है। यही हो कुरा चाहिँ।
अनि बुवा पहिला पहिला त बनझाँग्रे, तपाईँ त झन् तेह्रथुम होइन, तेह्रथुम त पहाडमा बनझाँग्रेहरू पनि सर्लक सर्लकै भेट्थ्यो भन्थ्यो नि।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ तपाईँको आमाहरूले सुनाउनु भएको थियो कि थिएन बनझाँग्रेको कथा चाहिँ बुवा?
बन्जारीको कुरा त सुनेको छु।
अँ
अब सर यस्तो हो है, बनझाँक्री भनेको जसोसुकैले हामीले दर्शन पाउने पनि होइन,
अँ
त्यो ख्याल कुरा पनि होइन, मान्छेले झुटो भन्नु पनि हुँदैन। बनझाँक्री भनेपछि एउटा विशेष एउटा ठुलो पावरको बनझाँक्री हो। बनझाँक्री
तान्त्रिक शक्ति भएको होइन,
मारिन्छ उसले त। तपाईँले उसलाई कुनै बोक्सी डाइनी बामती सिन्डी कुनै यस्ता बिगार सिगार परेको त
त्यस्तो शक्तिशाली बनझाँग्री जस।
भुइँ बनझाँक्री यी भुइँ फुटुवा र बनझाँक्री र माथि उहाँ त शङ्का होइन। अनि शत्रुलाई हान्ने हामी उहाँको चेला हौँ, हाम्रो बाबुआमा उहाँहरू हुनुहुन्छ। अनि कसैलाई हामीसँग चल्छ, हामीभन्दा हामीलाई नाडी छाम्ने मान्छे हुन्छ हजुर। अनि त्यस्तालाई चाहिँ कस्तो हुन्छ भने यो कतिको रहेछ भनेर मान्छेको नाडी छाम्ने हुन्छ नि। अनि कहिले चाहिँ तपाईँको ढुङ्गै लडाइदिने, कहिले भुताइदिने, बोक्सी आइदिने, कहिले उकारै गर्नु नदिने हुन्छ नि हुन्छ। त्यो तथ्य सर, तथ्य सत्य हो यो।
जस त्यो त बनझाँग्री भनेको जङ्गलको ओडारमा अथवा खोलाको ओडारमा, विशेष गरेर त गाउँघरमा त पानी उम्रिने पँधेरो हुन्छ नि बुवा, त्यस्तोमा आउँथ्यो भन्थ्यो क्या हाम्रो हजुरआमाले चाहिँ।
हजुर हजुर हजुर, ओडारमा हुन्छ हजुर, त्यो कुनै पनि होइन त्यस्तो। उसले चाहिँ ओडारमा हजुर हजुर, उसले हामीले खाने चाहिँ यहाँबाट खाने यसरी होइन,
बस्ने चाहिँ ओडारमा, त्यो बिहान नुहाउन आउँथ्यो भन्थ्यो क्या त्यो पँधेरोमा चाहिँ 3 बजीतिर। हो, ए हातै उल्टो
अनि यसरी खाने हो। उहाँको श्रीमती चाहिँ डेन्जर बोक्सी हो कि अब के हो थाहा छैन,
मान्छे खान्छ भन्थ्यो।
मान्छे खाइदिने। मान्छे मुना मुना नाम्सु भन्छ नि, मुना मुना नाम्सु भनेको गनायो।
ए
अनि त्यसो भनिन्छ भने। अनि बनझाँक्री भनेको एकदम ठुलो सर, उसले छोएपछि मान्छे विषेक भयो, विश्वास गर्नुपर्छ। अनि यस्ता कुराहरू त अब उहिलेको कुराहरू त हामी त पहिलाको त हामी डक्टर कहाँ पाउनु होइन, हाम्रो त विश्वासै लामा झाँक्रीहरू, झाँक्री
त्यही पनि पहाडमा।
लामा झाँक्री बिजुवाहरू नै हो। अब हजुरको कुरा मानौँ न, पत्याउँदैन। अब हजुरलाई साह्रो भइरहेछ नि। तान्त्रिक भनेको पनि त्यसले काट्छ त सर, तपाईँको हतियारले यो मन्त्रले काटिदिन्छ त। हजुरको अहिले मर्ने छ भने त्यो फुक्दा फुक्दा भेट्नु साथै तिनीहरू ढुट्टो पारिदिन्छ त। न सर, त तान्त्रिक यस्तो हुन्छ क्या। अनि तान्त्रिक भनेको शक्तिशाली हो सर,
ओके बुवा। अनि त्यसपछि त्यही बनझाँग्रीसँग चाहिँ गाउँको झाँक्री लगेर गएपछि चाहिँ ठुलो मन्त्र सिकाएर पठाउँछ भन्थ्यो। तपाईँहरूको गाउँतिर चाहिँ त्यस्तो थियो कि थिएन बुवा?
हुन्छ नि, हुन्छ।
किनकि सानैमा बनझाँग्री लगेको, म त 7 वर्षपछि बनझाँग्रीले मन्त्र सिकाएर पठाएको भन्ने भेट्छ क्या हामीले।
होइन, पठाएको त्यो पठाएको हुन्छ, कहिले 7 दिन राखेको हुन्छ, कहिले 15 दिन राखेको हुन्छ, कहिले 1 महिना राखेको हुन्छ। हजुरले जानु पर्दैन, त्यो हेर्दाखेरि कहाँ छ त्यो आफै आउँछ पुरा मन्त्र भएर
तान्त्रिक विधि सिकाएर पठाउने भन्छ।
विधि पुरा पुरा। त्यो उसले यस्तो नराम्रो कार्यको लागि होइन, त्यो राम्रो कार्यको लागि नै ज्ञान बुद्धि हालेर दिनुहुन्छ।
अनि हो त्यसपछि झाँक्री सिकेर आएपछि त्यो झाँक्रीले देख्ने चाहिँ फेरि बोक्सी भनेर देख्छ गाउँमा नि, त्यो बेला देख्थ्यो अरे होइन। अहिले त अब विभिन्न सूचना प्रविधिले गर्दा, आधुनिकको कुराले गर्दा, नियम कानुनले गर्दा बोक्सी भन्ने कुराहरू झाँक्रीले पनि भन्दैन, तर त्यो बेला त भन्थ्यो नि होइन बुवा, झाँक्रीले त बोक्सीले खाएछ अथवा बोक्सीले मोहनी लागेछ के के भन्थ्यो नि।
ए हजुर हजुर
तपाईँलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन बुवा?
हुन्छ नि सर, बोक्सी हुन्छ, हुँदैन भने के न मलाई भन्नु न, म हुन्छ नि।
बोक्सीले बिगार्यो भन्ने होइन?
नर्स बिनाको डक्टर हुन्छ र? नर्स बिनाको डक्टर हुन्छ? बोक्सी बिनाको धामी झाँक्री हुन्छ र?
हो त्यही कथा चाहिँ झाँक्रीसँग जोड्छ।
अनि लामा बिनाको लामाहरूको लमेनी हुन्छ फेरि अर्कै आफ्नो हुन्छ, त्यसमा हुन्छ सर। त्यो किनभने कोही त्यो एउटा बिगार्ने हुन्छ, त्यो बिमार नभइकन झाँक्रीले खानै पाउँदैन, अनि बोक्सीले यताउति साली भेना अरे हजुर,
ए अँ, बोक्सीको कथा चाहिँ साली भेनाको कथा भनेपछि भेना चाहिँ झाँक्री, साली चाहिँ बोक्सी, नाता सम्बन्ध त्यो हिजोको दन्ते कथामा त्यो छ है बुवा।
साली भेना। अनि त्यो मार्दैन उनी साली भेना, उसले मार्दैन क्या, उसले थाहा पाइहाल्छ क्या। होइन म पनि त हो नि सर, म त छ नि, म पनि त एउटा कहाँ म त ठुलो नि, म त अहिले बेदानै गर्नु नहुने मान्छे हो नि त म पनि।
झारफुक गर्नुहुन्छ तपाईँले पनि? ए
तपाईँको मैले हेर्दा मात्रै हजुरको मलाई त्यो के अरे लामाहरूको गुरु भन्छ नि मलाई त मान्छेले।
ओहो,
यहाँ अहिले लामाहरू जाँदाखेरि प्रत्येकले मलाई नमस्कार गर्छ।
भनेपछि तपाईँले पनि त्यस्तो तन्त्र मन्त्रको ज्ञान छ
थियो मैले छुएको मान्छे त त्यस्तो मलाई चाहिँदैन सर।
पहिला त।
मलाई हजुरले मलाई मेरो दर्शन पाउनुभयो नि, ऊ परबाट आउनुपर्छ, मैले हजुरको थाहा पाइहाल्ने।
अनि
तर मान्छेले माने खाने मेला भन्छ नि, त्यसरी हेला गरेर जानु हुँदैन।
ए भनेपछि बुवा तपाईँले पनि कोही मान्छेले के गर्न खोजिरहेको छ पहिल्यै थाहा हुन्छ तपाईँले, हुन्थ्यो पहिला?
ऊ त्योबाट आएपछि त्यो मैले हजुरले मलाई हेपेर आउनुभयो नि, कहिले हेपेर नजानु है, थर्लक्कै थाहा पाउँछ।
अँ
अनि सर्लक्कै सर्लक्कै थाहा पाउँछ। उसको भित्र त देउताले पो देखिरहेको हुन्छ नि, मान्छेले देखेको होइन,
अँ
देउताले देखेको। अनि माना चामल कलास दियो बत्ती ठ्याक्कै यसरी जानुहोस् हजुर। लामालाई अथवा झाँक्री ठुलोले भेट्दाखेरि माना चामल भेटी भेटी चाहिँ त्यो चाहिन्छ नै चाहिन्छ हजुर। है पूजा आजा हजुरको त गर्नुभयो नि, त्यो भेटी चाहिन्छ नै चाहिन्छ। त्यो उसको गटको ऊ नै हो हजुर, गट नियमै हो त्यो।
नियममा पऱ्यो।
त्यो उसलाई मानित, गटलाई मानित गरेको।
भनेपछि बुवा तपाईँले अहिले चाहिँ थाहा पाउनुहुन्छ कि हुँदैन? अहिले पहिलाको शक्ति अहिले पनि छ कि छैन तपाईँलाई?
मैले छोडिसकेँ सर, बिहे गर्ने नहुने मैले
ए बिहे गरेपछि शक्ति कम हुँदै गयो हो?
त्यो हरायो। अब मसँग थियो तपाईँको, मैले मसँग नि हजुर
अँ
कलेक्सन हुन्छ नि माना चामल यस्तो भेटी जम्मा हुन्छ नि, त्यो मैले मनपरी गर्नु नपाउने।
अँ
एक दिन आइतबारको दिन सबैजना हामी चामल दुध मासु खानु नहुने, दुध दही लिएर अनि त्यसमा हामीले भोज गरेर खाने। अनि त्यो मन्दिर वरिपरि घरमा बस्नु नपाउने
अँ त्यो नियमहरू पालना नगर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो शक्तिहरू जाँदै गयो।
गयो। अनि
भनेपछि अहिलेको त्यो झाँक्रीहरू विभिन्न म यो रिट्ठे झाँक्री लट्ठे झाँक्री भनेर शक्ति आउने भन्ने कुरो हो तपाईँको अनुसार?
है म त यसो हेर्छु, जान्ने मान्छे त धेरै कुरै गर्दैन नि, विद्वान मान्छे त्यो गुरुभित्र विद्वान छ नि, गर्दैन नि।
ए विद्वानले गर्दैन।
अहिले यहाँ टिकटकतिर भाइरल हुन्छ नि त बुवा, मन्साउने होइन।
चुपचापले बस्छ, सुनि मात्रै राख्छ। उसले गरे त चट्टै 7वटा झाँक्रीले उपचार गर्नु परेन। आखिरी भरे मलाई एउटा विश्वकर्माले मलाई निकोबाट पार्यो, मुखबाट मेरो ब्लड ब्लिडिङ हुन्थ्यो, खुनै खुनबाट के खायो भने सबै चामल बन्थ्यो। एकै तालमा उहाँले निको पारिदिनु भयो। ल भुइँ फुटुवा हो उहाँ देउता। यस्तो हुन्छ सर।
तपाईँको शक्ति हुने बेलामा चाहिँ बुवा जस्तै कोही मान्छेले अघि कोही मान्छेले अब लट्ठै पार्ने, अब तपाईँले रिस उठ्यो भने बोली नै बन्द गर्ने गर्थ्यौ भन्थ्यो पहिला गाउँतिरको त्यो तन्त्र मन्त्र गर्ने झाँक्री अथवा त्यस्तो विद्या भएकोले।
होइन, त्यस्तो गर्नु, त्यस्तो गर्ने गरेन सर, त्यसो गर्नु पनि हुँदैन।
तपाईँले चाहिँ गर्नुभयो कि भएन बुवा?
हामीले 7वटा गाई काटेको बराबर पाप लाग्छ।
त्यसो गर्यो भने
कसैलाई अपाङ्ग बनाउन सकिन्छ, लाटो बनाउन सकिन्छ। त्यो मान्छे अहिले तुरुन्तै हजुरले मन परे केटी पछि लाग्ने बनाउन सक्छ, आउँछ। अनि फर्काउन जानेन भने के हुन्छ? अनि त्यो मान्छे त बिग्रियो, त्यो केटी त, केटा त बौला हुन्छ, केटी बौला पागल हुन्छ, राम्रो जानेन भने किन लाउनु?
हो, त्यो चाहिँ मोहनीको कुरा आयो होइन बुवा?
त्यो विद्या नै हो नि, के को मनी नि, विद्या नै हो त्यो।
ए
उहाँ त शङ्कर भगवान् त हो सबैभन्दा ठुलो। पहिला
पहिला पहिला त्यो त केटी मन पऱ्यो भने फोटो फुकेपछि पछि पछि पारिदिने।
एकैछिनमा पछि लागिहाल्छ नि।
तपाईँले चाहिँ गर्नुभयो कि भएन बुवा त्यस्तो?
मैले एउटालाई ट्राई गरिसकेँ, मैले के गर्छु भन्यो, अनि गरेँ, मेरो विद्यालाई साधना गरेको थिएँ, के हुन्छ भनेको। त्यो मान्छे आउँदैन थियो मसँग यता। होइन, मैले जपेँ, ठ्याक्कै जपेर उसले कहाँ हिँडेको छ त्यो माटो टिपेँ, टिपेर जपेर ठ्याक्कै राखेको थिएँ।
अँ अँ
सट्टै ऊ आउँदाखेरि नदेखे सट्टा गरेको। भोलिपल्ट उसले के भन्यो मलाई, फिल्म हेर्न जाउँ भन्नु। म त जान्न भने।
अँ ए
ल त्यसो गर्यो, फुकाउनु मैले फुकाइनँ त्यो, के भयो के भयो मान्छे मलाई
अनि पछि नफुकाएपछि त
त्यो त दिमागले काम गर्दैन, मलाई पाप लाग्यो नि। उसलाई ऊ बौला भयो, म चाहिँ मलाई पाप भयो।
पछि उसलाई त अर्कै अर्कै झाँक्री अर्कै धामीले फुकायो होला नि त फेरि।
सक्दैन नि,
ए तपाईँले गरेको चिज अरूले नसक्ने भयो।
सक्दैन त्यसरी कहाँ, त्यही मान्छे चाहिन्छ। अब एउटा तामाङको एउटा हिस्ट्री छ, हजुर सुनिछ नि ल।
हुन्छ, सुनाउनुहोस्।
अनि एउटा बा 72 वर्ष पुगेको एउटा हुनुहुन्थ्यो, धनी मान्छे, बाजी जितेरै धनी भएको उहाँ, पुजे होस् फुजे होस् जसुकै होस् होइन। अनि अब यो चाहिँ अब भनौँ न, बुढी 4जना ल्याएको रहेछ, जहिले छोरा चाहिएको, छोरा भएन हजुर, अनि खालि छोरी मात्रै जन्मिने। अनि त्यहाँबाट ए बा होइन, म हजुरलाई भेटौँ भनेको थिएँ, भन्न, अब तामाङको छोरा त भन्, अनि एउटा हेराउनु पऱ्यो भने भन्न, के भन्नु, अब हेरेकै छैन, उसले थाहा पाइहालेछ। ल हेर्नुहोस् त, तामाङ बाले त तैँले भनेको कुरा मैले थाहा पाइसकेँ, तेरो योपालि छोरा जन्मिन्छ, तेरो जन छोराको दाहिनेपट्टि खोडे जन्मिन्छ, फाट्टै भने त पछि त त्यस्तै निक्ल्यो।
ओहो।
अनि त्यस्तो हुन्छ नि बाबु। अनि उसलाई केही पनि भन्नु, जनाबा छ नि सर, यस्तो जान्ने मान्छे जसो केही नभन्नु, केही नभन्नु, सामान चुप्ला सरी भनेर छट्टै जानुहोस्। कोही त त्यस्तो खतरा हुन्छ, सिधै दिन्छ एकै हजुरले उसको मन दुखाउनु हो भने एकैछिनमा ज्वरो आउने बनाउँछ। त्यस्तो मान्छे।
ओके बुवा, धेरै राम्रो राम्रो कथा सुनाउनु भयो तपाईँबाट हुन्छ हुन्छ, ल भन्नुहोस्।
अनि अझै सकेको छुइनँ, अझै सकेको छुइनँ। अनि यस्तो मैदान रहेछ, ऊ तल घर बनाएको, ऊ तल घर बनाएको है सर, घर बनाएको होइन। अनि छेत्रीहरूले घर बनाएको त्यहाँ। अब तामाङ त हो नि अब होइन, नबना त्यहाँ घर नबना भन्यो अरे, त्यहाँ घर नबना भन्यो अरे, भन्नुभयो सर। ओहो किन बा भने, त्यहाँ घर नबना भन्यो अरे, किन बा भन्यो अरे, त्यो पहिरो जान्छ भने अरे, घर बनाइसकिहालेछ अरे तिन तले घर। अनि त्यो घर बनाउनेलाई त के भयो, मनमा दुःख लाग्यो नि, नराम्रो लागेन त, नबना भन्यो अरे ल। अनि त्यो उहिलेको 20 रुपियाँ कि 40-50 रुपियाँ पैसा राखेर जोखाना हेराउनु जानु पर्यो। अनि जोखाना हेराउनु जाँदाखेरि के भयो, मङ्गलबारको दिन तेरो घर यहाँ हुने छैन
अँ भनेको।
भनेको, त्यहाँ नबस भन्दाखेरि भोलिपल्ट मङ्गलबार कता गडाङ गुडुङ ढुङ पहिरो आएर पानी पऱ्यो, भोलिपल्ट जाँदा उसको घर त कहाँ हो छैन भनेपछि कस्तो खतरा होला त होइन।
ओहो। जोखानाको भविष्यवाणीहरू है त्यो बेला तान्त्रिक शक्तिको।
उहाँलाई तामाङको छोरो हो, उहाँलाई केही भन्नै हुँदैन उहाँलाई, त्यस्तो मान्छेहरू छ त हजुर, छ त यहाँ अहिले नेपालमा त्यस्तो।
अहिले त कहाँ हुनु, अहिले त
त्यस्तो मान्छे चाहिँ पक्का हामीसँग छ नि मान्छे, कति कस्तो कस्तो मान्छे। तपाईँ अझैसम्म धेरै कुराहरू छ,
त्यो शक्ति भएको मान्छेहरू पनि शक्ति चाहिँ हरायो होला, मान्छे चाहिँ छ होला।
छनु त गर्छ नि यहाँ पनि, होइन ऊ त्यो होइन भने सक्दैन कि, एउटा उल्टाइदिइहाल्छ कि, राम्रो काम गर्यो अर्कोले नराम्रो गरिदिइहाल्छ, नराम्रो त्यो अन्त त्यसलाई चाहिँ उसले चाहिँ के गर्छ भने राम्रो काम गरिराखेर कुन बाचा गरिराख्छ स्वाट्टै हिँडिदिइहाल्छ के, त्यहाँ बाउछोरा मात्रै हिँड्छ। अनि 12-14 वर्षको कुजे मान्छे त्यो निको पार्ने मान्छे भनेपछि कस्तो होला त। उहाँ चाहिँ एउटा लिम्बूलाई च्वाट्टै बनाइदियो।
जस त्यस्तो डाक्टरले नसक्नेहरू नै सक्ने पोले त्यो बेला त त्यो के हो धामी झाँक्रीले पनि सक्थ्यो है बुवा।
डक्टर भन्ने कुरा त सर हेर्नुहोस् है, मैले सिधा भन्छु, डक्टर भनेको रोगका यस्ता बिग्रेका लडेका पढेका त्यस्ता कुराहरूलाई चाहिँ सुधार गर्ने हो। रोग चाहिँ हुँदैन, रोग चाहिँ डक्टरले गर्ने हो। यस्ता बिगार यस्ता यस्तो के के गर्ने चाहिँ झाँक्रीहरू नै हो, झाँक्रीहरू।
ल बुवा, एकदमै खुसी लाग्यो कथा सुनाएर, एकदम रमाइलो भयो।
हजुर हजुर, अझै रमाइलो छ।
पछि पछि अर्को रमाइलो कुरा चाहिँ छ, एउटा बाँकी छ भने सुनाउनुहोस् बुवा त्यो पनि।
अब त्यो हेर्नुहोस्, पशुपति राम्रो लाग्छ हजुरलाई अहिले?
अब हेर्दा त झट्ट राम्रै लाग्छ, धर्म कर्म गर्ने ठाउँ।
पहिला नै राम्रो थियो, पहिला नै राम्रो थियो, पहिला नै सुन्दर थियो। पशुपतिमा जाँदाखेरि हामी एक तलका हामी काम गरेर बिहान शनिबारको दिन घुमुङ घुमुङ लाग्थ्यो, त्यति राम्रो थियो, पानी त्यति सुन्दर थियो। अहिले जति बनाए पनि हामीले त्यति राम्रो, त्यति राम्रो थियो। त्यहाँनिर सबै बजार थियो नि त हजुर, होइन, कति राम्रो थियो। अहिले त्यो बजार छैन होइन, जति राम्रो बनाए पनि। त्यो पानी सङ्लो पानी बग्थ्यो सर,